यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरहेत। सत विश्वमुध्याय हरे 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 हरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिई यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागिरहोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा तिम्रा बालककालका साथीहरू पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइतमा छन्, लिन पठाऊ। आमाले भनेको सुनि नवराजले हवस् भनी मन्त्रीहरूलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भएका जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनीलाई निम्ता पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी छोरी चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनीलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाएर सब सामग्री तयार गरे। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागेर चन्द्रावतीले त्यो सुनि, को हौ, कहाँबाट आयौ भनी सोधिन्। डोलीहरूले नवराज राजाले पठाउनु भएको र लावण्य देशबाट आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए, सो सब मलाई भन। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कमाण्डलो र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदिनु पर्यो, चाँडै नगए राजा हामीसँग रिसाउनु हुनेछ। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भए के उनकी ब्राह्मणी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महातारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भन्ने निमन्त्रणा छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरीथरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साहित्य गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस भनी टोलीहरूलाई खानापिना दिई बाबा माताहरूलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूलाई पनि बिदा भई म्याना चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गिनीहरूले, हरे यो चन्द्रावती आफ्ना पति परदेश गएका दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए तापनि अहिले रानी हुन पाए भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कैँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कैँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, कैँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माउरी आदि भुनभुन गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोला भनी म्याना भूमिमा राखे।
चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी सोधे। अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरको पूजा गर्छौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी टोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनीहरूले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकी अप्सराहरूले हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका सबै पाप दुःख दरिद्र शोक र सन्ताप नाश हुँदै जानेछन्। अन्त्यकालमा दिव्य देह देवताको जस्तो कैलाशमा बास बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहुन्। अब जहाँ जान आएका हौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईँका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्गतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां चन्द्रावती लावण्य देशं गमनं नाम शतविषम ध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
शिव शिव भन दुई दिनको जीवन, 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 जीवन। हरे हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको।
दिशा झुल्कने, जुन उनकी घाम पूर्व दिशा झुल्कने, जुन उनकी घाम पूर्व दिशा झुल्कने, अरे जुन उनकी घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनकी घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनकी घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने हरे। उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो, वृन्दाजीको शराबले, हेर कुश हुन पर्यो, वृन्दाजीको शराबले, कुश हुन पर्यो, वृन्दाजीको शराबले, कुश हुन पर्यो, वृन्दाजीको शराबले, कुश हुन पर्यो, वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। हरे। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको शिव शिव भन दुई दिनको जीवन, शिव शिव भन दुई दिनको जीवन, शिव शिव
जय, जय, जय।